भएका बडीहरू जस्तै सूर्य, चन्द्रमा, ग्रहहरूलाई हेभेनली बडिज भनिन्छ। आजको भिडियोमा हामी हेभेनली बडिजहरू के के हुन्छन् भनेर जान्नेछौँ। ग्यालेक्सीलाई नेपालीमा आकाशगङ्गा भनिन्छ। ग्यालेक्सी ताराहरू, ग्रहहरू, डस्ट, ग्यास र अरू म्याटरहरू मिलेर बनेको हुन्छ। ताराहरूको ग्रुपलाई कन्स्टिलेसन भनिन्छ। कन्स्टिलेसनलाई नेपालीमा तारामण्डल वा नक्षत्र भनिन्छ। स्टारलाई नेपालीमा तारा भनिन्छ र ताराहरू त राति हामीले आकाशमा सबैले देखेकै छौँ। सन यानि सूर्य। सूर्य पनि एउटा तारा नै हो। अरू ताराभन्दा नजिक भएकाले यो ठुलो देखिन्छ। मुन यानि चन्द्रमा। मुन पृथ्वीको एउटा मात्रै नेचुरल सेटेलाइट हो। प्लानेट्सहरू यानि ग्रहहरू। सबै ग्रहहरू सूर्यको वरिपरि घुमिरहन्छन्। ब्ल्याक होल। ताराहरूको डेथ यानि ताराहरूको आयु सकिएपछि ब्ल्याक होल बन्छ। एस्ट्रोइड। एस्ट्रोइडलाई नेपालीमा क्षुद्र ग्रह भनिन्छ। एस्ट्रोइडहरू ग्रहहरूभन्दा धेरै साना हुन्छन्। कमेट्स। कमेट्सलाई नेपालीमा धूमकेतु भनिन्छ। कमेट्सहरू जमेको ग्यास अथवा डस्टले बनेको हुन्छ। मेटेरोइड्स। मेटेरोइड्स एस्ट्रोइड भन्दा साना हुन्छन्। जब मेटेरोइड्स पृथ्वीको एटमोस्फियरमा पुग्छन् तब जल्न थाल्छन् र त्यसलाई मेटियर्स भनिन्छ। मेटियर्सलाई नेपालीमा उल्का भनिन्छ। जब मेटियर्सको केही टुक्रा बाँकी बचेर पृथ्वीसम्म पुग्छ भने त्यसलाई हामी मेटेरोइड्स यानि उल्कापिण्ड भन्छौँ।